तपाईले सुन्नुभएको होला नि हैन, नेपालीहरू पनि टिकटकमा लाखौं लाख पैसा कमाए अरे भनेर। यदि सुन्नुभएको हो भने यो कुरो चाहिँ साँचो हो, किनभने मैले सुनेको मात्र होइन, मैले मान्छे भेटेको पनि छु जसले टिकटकमा लाखौं लाख पैसा कमाएको छ। तर एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने नि, उनीहरूले तपाईँ हामीले जस्तै यसरी मोबाइल फोन निकालेर 8-10 सेकेन्डको भिडियो चाहिँ इच्चा दाँत देखाएर अपलोड गरेर लाखौं लाख कमाएको चाहिँ होइन। उनीहरूले टिकटकलाई पैसा कमाउने हिसाबले कसरी चलाउन सकिन्छ त्यो कुरो राम्ररी बुझेको छ। टिकटकलाई उनीहरूले आन्द्रा भुँडी केलाएर हेरेको छ र त्यही अनुसारले टिकटकलाई चलाउँछ अनि पैसा पनि कमाउँछ। अब तपाईँले भन्नुहुन्छ होला, ओहो त्यसरी बुझ्नको लागि त धेरै टाइम चाहिन्छ होला, कति धेरै टाइम चाहिन्छ, हामीसँग कहाँ छ टाइम भनेर। होइन हजुर, तपाईँले जम्मा आफ्नो जीवनको महत्त्वपूर्ण समयबाट आधी घन्टा टाइम निकालेर यो भिडियो पुरा हेर्नुहोस्, किनभने यो भिडियोमा मैले तपाईँलाई टिकटकलाई पैसा कमाउने हिसाबले कसरी चलाउन सकिन्छ सबै कोर्सहरू एउटा फुल टिकटक कोर्स बनाएर बन्डलको रूपमा यो भिडियोमा राखिदिएको छु। यो भिडियो तपाईँले पुरा कम्प्लिट मात्र गर्नुहोस्, भोलिदेखि नै तपाईँले टिकटकलाई पैसा कमाउने हिसाबले चलाउन सक्नुहुन्छ। अब कसरी भन्नुहुन्छ होला, किनकि तपाईँलाई सबभन्दा पहिला थाहा हुनु पर्यो नि तपाईँ कस्तो खाले कन्टेन्ट क्रिएटर हो, कस्तो किसिमको कन्टेन्ट तपाईँले क्रिएट गर्न सक्नुहुन्छ, त्यो कुरा बुझ्न जरुरी छ। त्यो कसरी बुझ्ने त्यो पनि मैले यो भिडियोमा एउटा कोर्सै बनाएर हालिदिएको छु, एउटा पार्ट छ होइन। अनि त्यसपछि भिडियो क्रिएट गरेर मात्र भएन, त्यसलाई एडिट गरेर राम्रो बनाएर क्वालिटीको बनाएर कसरी अपलोड गर्ने त्यो पनि तपाईँले बुझ्नुपर्छ, त्यो पनि मैले यो कोर्समा हालिदिएको छु होइन। अनि त्यति मात्र होइन, तपाईँले कस्तो किसिमको भिडियो अपलोड गर्दाखेरि पैसा आउँछ, कस्तो किसिमको भिडियोले पैसा ल्याउँदैन, त्यो कुरा पनि तपाईँले बुझ्नु जरुरी छ, त्यो पनि मैले यहाँ हालिदिएको छु एउटा सानो कोर्स बनाएर होइन। अनि महत्त्वपूर्ण कुरा त तपाईँले चाहिँ फोलोअर्स कसरी बढाउने, 1000 फोलोअर्सबाट 10,000 फोलोअर्स, 50,000 फोलोअर्स कसरी बनाउने टिकटकमा, त्यो पनि मैले यो कोर्समा हालिदिएको छु होइन। तपाईँले यो तल टाइमलाइनमा हेर्न सक्नुहुन्छ होइन। टाइमलाइनमा मैले इच कोर्सको चाहिँ नि टपिक्स बनाएर हालिदिएको छु। तपाईँले कति कुरा थाहा हुनसक्छ, सबै हेर्न जरुरी छैन, तपाईँले स्किप गर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले टाइम स्ट्याम्प्स पनि देख्न सक्नुहुन्छ, त्यहाँ पनि मैले इच कोर्सको टाइटल बनाएर हालिदिएको छु। तपाईँले गरिसकेको थाहा भइसकेको कुरो छ भने चाहिँ नि तपाईँले स्किप गरेर तपाईँलाई चाहिने चाहिने बुझ्नुपर्ने कुरा मात्र थिच्दै पनि हेर्न सक्नुहुन्छ। आधी घन्टै पुरै हेर्नुपर्छ भन्ने पनि छैन। एउटा तातो चिया कफी बनाएर ल्याउनुहोस्, सोफामा मजाले बस्नुहोस्, यो भिडियो पुरा हेर्नुहोस् है। अनि त्यसपछि तपाईँलाई म यो भिडियोको अन्तिममा भेट्छु। हस्, मलाई धेरैले सोध्नुभयो कि टिकटकमा फोलोअर्स कसरी बढाउने, भाइरल कसरी हुने अनि 10,000 प्लस फोलोअर्स बनाएर कसरी टिकटकमा पैसा कमाउने भनेर। हजुर, यो सबै पोसिबल छ, तर त्यसको लागि तपाईँले यसरी दायाँ बायाँ अरूलाई कसरी भाइरल हुने, कसरी फोलोअर्स बढाउने भनेर सोध्दै हिँड्न अब जरुरी छैन, किनभने टिकटकले एउटा नयाँ एप बनाइदिएको छ। तपाईँको टिकटक एपभित्रै तपाईँले जम्मा 5 मिनट बिताउनुहोस् एक दिनमा, त्यसपछि तपाईँलाई हप्ताभरि के कन्टेन्ट बनाउने सबै टिकटक आफैले भन्छ। अब त्यो कसरी हेर्ने, कहाँ गएर हेर्ने, कस्तो किसिमको कन्टेन्ट बनाउने, म तपाईँलाई सबै यो भिडियोमा बेली विस्तार लाउँछु, तर त्यसको लागि तपाईँले यो भिडियो चाहिँ पुरा हेर्नुपर्ने हुन्छ है। अब तपाईँलाई केही छैन, म मेरो एकाउन्टमा लगिहाल्छु होइन। एकाउन्टभित्र तपाईँले हेर्नुहुन्छ भने आफ्नो प्रोफाइलमा यसरी होम पेज बटममा देख्नुभएको छ नि होइन, बटम लेफ्टमा, त्यहाँ यसरी तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँलाई यसरी यो फर you पेजमा लान्छ। टप राइट कर्नरमा तपाईँले हेर्नुभयो भने सर्च आइकन स्पाई ग्लास देख्नुभएको छ नि होइन, हो त्यहाँ तपाईँले यसरी क्लिक गर्नु होला। अब यहाँ तपाईँले एउटा कुरा टाइप गर्नुपर्ने हुन्छ, क्रिएटर सर्च इन्साइट भन्ने तपाईँले यहाँ टाइप गर्नु होला है। यहाँ अघि मैले टाइप गरेको भएर आइसकेको छ, तर आएन भने तपाईँले फुल्ली टाइप गर्नु होला। अनि यसरी यो बत्ती ग्लोब जस्तो आइकन भएको आउँछ, हो त्यहाँ यसरी तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएटर सर्च इन्साइटमा मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि तपाईँलाई यसरी भित्र लान्छ। यहाँ तपाईँले दाहिनेतिर भ्यू भनेर रातो बटन देख्नुभएको होला। तपाईँले यदि फर्स्ट टाइम गर्नुभएको छ भने त्यो नआउन सक्छ, त्यहाँ चाहिँ जोइन अथवा फलो भनेर आउन सक्छ, त्यहाँ क्लिक गर्नु होला। त्यसपछि एप क्लोज गरेर फेरि 1-2 मिनटपछि आएर यसरी नै सर्च गरेर आउनु होला, अनि त्यहाँ भ्यू भन्ने आउँछ। ल मैले भ्यूमा यसरी क्लिक गरेँ। अब यो भित्र धेरै कुराहरू तपाईँले विचार गर्नुपर्ने हुन्छ, म वान बाई वान तपाईँलाई देखाउँदै लान्छु है, ध्यान दिएर हेर्नु होला है। अब सबभन्दा पहिला यहाँ तपाईँले सजेस्टेड भन्ने छ नि होइन, त्यहाँ हाइलाइट भएको छ, यहाँ ट्रेन्डिङ भन्ने मैले थिचेँ, तर यो सजेस्टेडमा तपाईँ बस्नु होला। यो टपिक्सहरू यहाँ जति पनि देखाएको छ नि होइन, यो चाहिँ टिकटकले तपाईँको एकाउन्ट हेरेर तपाईँको एकाउन्टमा कस्तो किसिमको भिडियोहरू तपाईँले पोस्ट गर्नुभएको छ त्यो अनुसार अल्गोरिदमले तपाईँलाई यो टपिक्सहरूमा चाहिँ यो मान्छेले राम्रो कन्टेन्ट बनाउन सक्छ होला भनेर तपाईँलाई सजेस्ट गरेको, यस्तो खाले भिडियो बना है भनेर यो टपिक्सहरू दिएको है। अब यो सबै टपिकहरू 100% एकुरेट हुन्छ भन्ने चाहिँ छैन, तर यो मध्ये तपाईँको आफ्नो चोइस अनुसार तपाईँ कस्तो किसिमको कन्टेन्ट बनाउँदै हुनुहुन्छ त्यो अनुसार मिल्दोजुल्दो छ भने तपाईँले चोइस गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, अब म चाहिँ ट्युटोरियल भिडियोहरू बनाउँछु होइन, धेरै जसो प्राय। अनि मेरो प्रोफाइल हेरेर यसले मलाई चाहिँ नि के के टपिकहरू दिएको छ त यहाँ हेर्नुहोस् है, how to upload high quality video on TikTok भनेको छ होइन।
अनि यसको मुनि तपाईँले हेर्नुहुन्छ भने अर्को कुरा रेड एरो अप गएको छ, 1000% प्लस भएको छ। भनेपछि यो हाइली 100% होइन 1000% हाइली डिमान्डिङ छ, यो भिडियो बना है भनेर यसले मलाई यो टपिक दिएको छ होइन। अब यो विषयमा मैले एउटा भिडियो बनाएँ भने होइन, अपलोड कसरी गर्ने हाई क्वालिटीको भिडियो टिकटकमा भनेर एकदमै ट्रेन्डिङ भाइरल भएर जान्छ, हजारौँ भ्यू आउन सक्छ है, अनि फलोवर्स पनि बढ्न सक्छ। अब तपाईँले यसमा यसरी क्लिक गर्नुपर्ने छ। जस्तै मलाई यो इन्ट्रेस्टेड लाग्यो, यहाँ मैले क्लिक गरेँ। अब यहाँ तपाईँको देखाउँछ चार्टमा यसरी एरो अप एन्ड डाउन। अहिले यो 17 जनवरीदेखि यता चाहिँ धेरै माथि गएको छ, सबैले सर्च गर्दैछ क्या कसरी यो भिडियो चाहिँ बनाउने भनेर, हाई अपलोड गर्ने भनेर होइन। अनि अरूले कस्तो किसिमको भिडियो बनाएको छ यहाँ त्यो पनि तपाईँले हेर्नुपर्ने हुन्छ है। अरूले बनाएको पनि हेर्नुहोस् कसरी बनाएको छ, कति हजार आएको छ लाइक, कति हजार भ्यू आएको छ, त्यो सबै तपाईँले यसरी भिडियोहरू हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। अनि तपाईँलाई चाहिँ यो टपिक मन पऱ्यो भने केही छैन, तपाईँले यसलाई सेभ गरेर राख्नुहोस् अहिलेको लागि फेभरेटमा, अनि पछि आएर फेरि हेर्न सक्नुहुन्छ। जस्तै अहिले मलाई यो how to upload high quality video भन्ने मन पर्यो, यसमा म बनाउँछु भन्ने मैले निर्णय गरेँ। अब यसलाई मैले यो फेभरेट आइकन छ नि त्यहाँ यसरी ट्याप गर्छु है। ल मैले फेभरेट आइकनमा यसरी ट्याप गरेँ, यो चाहिँ मेरो फेभरेट बारमा गएर बसिसकेको छ है। फेभरेट बार कहाँ छ भन्नुहुन्छ होला, यहाँ माथि टपमा फेभरेट भन्ने देखाएको छ नि होइन, त्यहाँ गएर हेऱ्यो भने ल हेर्नुहोस् यो फेभरेटमा आएर बसिसकेको छ है। अब अरू टपिक्सहरू पनि म हप्ताभरिको लागि खोज्दै जान्छु। यहाँ अब मैले हेर्दै गएँ हेर्दै गएँ होइन, टिकटक 2025 क्रिएटर सर्च इन्साइट, यो अहिले जुन मैले भिडियो बनाएर छु नि यही किसिमको, यो पनि मलाई मन पऱ्यो, यसमा क्लिक गरेँ मैले, के अरे 1.10 मिलियन सर्च भएको रहेछ होइन, यो मान्छेले भिडियो यसरी बनाएको रहेछ होइन, अनि यिनीहरूले कसरी बनाएको छ मैले पनि त्योभन्दा राम्रो अथवा अलिकति डिफ्रेन्ट त्यस्तै किसिमको भिडियो मैले बनाउन सक्छु। यसलाई पनि मैले फेभरेटमा यसरी सेभ गरेँ। यसरी तपाईँलाई सजेस्टेड भन्ने यो आइकन छ नि होइन, यो फेभरेटमा गएर बसिसक्यो है। सजेस्टेड भन्ने आइकनबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो तपाईँलाई टिकटकले स्पेसिफिकली तपाईँलाई तपाईँको एकाउन्ट हेरेर रेकमेन्ड गरेको हो, त्यही भएर तपाईँले यसलाई चाहिँ इग्नोर नगर्नुहोला। अर्को सेकेन्ड कुरा चाहिँ यहाँ के पनि हेर्न सक्नुहुन्छ भने कन्टेन्ट ग्याप भन्ने है, कन्टेन्ट ग्याप भन्ने तपाईँले देख्नु भएको छ नि यो आइकन, त्यहाँ यसरी क्लिक गर्नुहोला। यो भनेको के हो भने यहाँ मान्छेले जति पनि यो विषयमा सर्च गरिरहेछ नि, धेरै सर्च गरिरहेछ, तर त्यो अनुसारको इनफ कन्टेन्ट चाहिँ छैन टिकटकमा। मान्छेले खोज्दैछ कन्टेन्टै भेटेको छैन होइन, थोरै कन्टेन्ट छ। That means तपाईँले कन्टेन्ट बनाएर फालिदिनु भयो भने तपाईँको हजारौँ लाखौँ भ्युज आउन सक्छ। अब कन्टेन्ट ग्याप कुन कुन विषयमा रहेछ भन्ने कुरा पनि यहाँ तपाईँलाई दिइसकेको छ। यसले मेरो प्रोफाइल हेरेर यो किसिमको टपिक्समा चाहिँ भिडियोहरू चाहिँ पुगेको छैन, ल बना भन्ने दिएछ। How to activate TikTok account, ल हेर्नुहोस् 1000% प्लस एरो होइन। यसरी चाहिँ तपाईँले चाहिँ नि 100 200 भन्दा बेसी एरो अप भएको होइन, यो रेड एरो अप भएको के अरे टपिक्सहरू चाहिँ चुज गर्नुहोस् है। त्यो चाहिँ हाइली डिमान्डिङ हो, 100 भन्दा माथि पर्सेन्टको चाहिँ एकदमै हाइली डिमान्ड हो। अब यो पनि मलाई मन पऱ्यो, how to activate TikTok account भन्ने होइन, यहाँ मैले क्लिक गरेँ, ल हेर्नुहोस् 51,000 चाहिँ नि सर्च गरेको रहेछ यो हप्तामा होइन। अब यसलाई मैले फेभरेटमा सेभ गरिहालेँ होइन, यसरी चाहिँ नि मैले सेभ गर्छु। अनि यो मैले माथि फेभरेटमा गएर हेरेँ भने यहाँ मैले सेभ गरेको यसरी आएको हुन्छ। अनि यसमा लास्टली एउटा कुरा चाहिँ तपाईँले के पनि हेर्न सक्नुहुन्छ भने तपाईँको फलोवर्सहरूले के के सर्च गरिराखेको छ, के के भिडियो हेर्दैछ त्यो पनि यसले देखाउँछ। ल यहाँ सबभन्दा दाहिनेतिरको यो माथिको हेर्नुहोस् त आइकन सर्च बाई फलोवर्स भनेको छ, त्यहाँ तपाईँले यसरी क्लिक गर्नु होला। अब मेरो 31,000 फलोवर्सहरूले के के सर्च गरिरहेको छ त, सिजनल इफेक्टिभ डिसअर्डर रे, निकोल किडमेन रे, क्लोदिङ स्टोर इन काठमाडौँ रे आदि इत्यादि कुराहरू चाहिँ होइन, क्यापकट एडिट फोटो भन्नेहरू सर्च गरिरहेको छ। अब मेरो 31,000 फलोवर्सहरूलाई मैले यही किसिमको भिडियोहरू बनाएर चाहिँ नि अपलोड गरिदिएँ भने त मेरो फलोवर्सहरूले त सुरुमै देख्ने भयो होइन, अनि खुसी हुने भयो। त्यसरी फलोवर्सहरूलाई ह्याप्पी पनि तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँको पचासौँ हजार लाखौँ फलोवर्सहरू छ भने यसरी फलोवर्सहरूलाई के के हेर्दैछ भिडियो भनेर हेरेर उनीहरूको लागि पनि तपाईँले भिडियो बनाइदिन सक्नुहुन्छ होइन। तपाईँको फुर्सद भएको बेलामा स्याटरडे सन्डेतिर गएर यो 3-4वटा टपिक्समा ड्याङ्की ड्याङ भिडियो बनाउनुहोस्, अपलोड गर्नुहोस्। अनि अपलोड गर्दाखेरि सबभन्दा फाइनली इम्पोर्टेन्ट कुरा तपाईँले के विचार गर्नुपर्छ भने तपाईँले कुन टाइममा अपलोड गर्ने हो एकदमै विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ। अब त्यो कसरी गर्ने म तपाईँलाई देखाउँछु है त। अब तपाईँले यसरी होम पेजबाट चाहिँ नि सबभन्दा पहिला टप 3 धर्के मेनुमा यसरी क्लिक गर्नुहोला है। क्लिक गरेपछि तपाईँको चाहिँ यहाँ टिकटक स्टुडियो भन्ने आउँछ, यहाँ यसरी क्लिक गर्नुहोला। अनि यहाँ टपमा एनालिटिक भन्ने देख्नुभयो नि होइन, एनालिटिकको दाहिनेतिर भ्यू अल भन्ने आइकन छ क्या होइन, भ्यू अल आइकन छ, त्यहाँ यसरी क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो फलोवर्स भन्ने देख्नुभयो नि होइन आइकन, यो फलोवर्समा यसरी ठ्याक्क क्लिक गर्नुहोला है। अब स्क्रोल गर्दै जानुहोस्, स्क्रोल गर्दै लानुहोस्, तल मोस्ट एक्टिभ टाइम्स भनेको छ नि, यहाँ बारहरू छ, यो बारमा ट्याप ट्याप गर्दै जानुहोस्। दिनको कति बजे सबभन्दा धेरै फलोवर्सहरू चाहिँ अनलाइन भएको छ त्यो तपाईँले यहाँ हेर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त, मेरो चाहिँ नि 4 बजे र 3 बजे, 3 बजे र 4 बजे चाहिँ नि सबभन्दा धेरै फलोवर्स 4600 जना चाहिँ अनलाइन भएको रहेछ। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँले भिडियो पोस्ट गर्दाखेरि सबभन्दा पहिला टिकटकले फाल्ने भनेको तपाईँको फलोवर्सहरूलाई, फर्स्ट लाइन सर्कललाई फाल्छ।
त्यतिखेर धेरै रियाक्सन आयो, लाइक्स आयो, भ्युज आयो भने त्यो फर you पेजमा जानको लागि एल्गोरिदमको लागि चाहिँ नि प्लस पोइन्ट हुन्छ क्या। त्यही भएर तपाईँले चाहिँ आफ्नो फलोवर्सहरू धेरै अनलाइन भएको बेलामा नै भिडियो पोस्ट गर्नु चाहिँ राम्रो हुन्छ है। तपाईँले दुईवटा भिडियो पोस्ट गर्नुहुन्छ भने जस्तै 3 बजे सबभन्दा धेरै छ भने 2, 3, 4 बजे भित्रमा चाहिँ तपाईँले पोस्ट गर्नु होला दुईवटा भिडियो 1 घन्टाको फरक गरेर है। मलाई धेरैले सोध्नुभयो कि के टिकटकमा पनि युट्युबमा जस्तै भ्युजबाट पैसा कमाउन सकिन्छ भनेर। अवश्य सकिन्छ हजुर। म तपाईँलाई यहाँ मेरो एकाउन्ट देखाइहाल्छु होइन। ल हेर्नुहोस्, यहाँ जम्मा 36 पाउन्ड देखाएको छ। भला पैसा थोरै होला, 2-4 डलर 2-4 पाउन्ड मात्रै होला, तर कमाइ भनेको कमाइ हो नि होइन। पैसा कमाउन सकिन्छ भनेर म तपाईँलाई देखाउन लागेको हो। ल हेर्नुहोस्, यहाँ जम्मा 94,000 भ्यू, 94K भ्युजबाट चाहिँ 36 पाउन्ड आएको छ। जम्मा यहाँ मेरो भिडियो 12वटा मात्रै क्वालिफाइड भिडियो मैले बनाएको छु, त्यसबाट यो यति 36 पाउन्ड आएको हो। अब तपाईँले 12वटाको ठाउँमा 120वटा क्वालिफाइड भिडियो बनाउनु भयो भने त 36 पाउन्डको ठाउँमा 3600 पाउन्ड हुन्छ नि त होइन। त्यसरी जति बढी भिडियो भयो त्यति नै बढी भ्युज भएर तपाईँले बढी पैसा कमाउन सक्नुहुन्छ। अब म तपाईँलाई टिकटकको भ्युजबाट पैसा कसरी कमाउने, क्वालिफाइड कसरी हुने, एप्लाई कसरी गर्ने, अनि कस्तो किसिमको भिडियोहरू चाहिँ क्वालिफाइड हुन्छ, कस्तो किसिमको भिडियो चाहिँ हुँदैन, कुन कुन देशबाट चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ आदि इत्यादि कुराहरू सम्पूर्ण म यो भिडियोमा बेली विस्तार लाउँछु। तर त्यसको लागि तपाईँले यो भिडियो चाहिँ पुरा हेर्नुपर्ने हुन्छ। हस्, अब सबभन्दा पहिला भ्युजबाट पैसा कमाउनको लागि त तपाईँ क्वालिफाइड हुनुपर्छ अनि तपाईँले टिकटकमा एप्लाई गर्नुपर्छ। अब क्वालिफाइड हुनलाई के के चाहिन्छ यहाँ तपाईँलाई म क्लियरली देखाइदिन्छु टिकटकले के भनेको छ भनेर होइन। सबभन्दा पहिला त तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्छ। यहाँ हेर्नुहोस् है, क्लियरली लेखेर देखाएको छ, स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। 18 वर्ष पुरा भएको हुनुपर्छ तपाईँ। त्यसपछि तपाईँको एकाउन्टमा चाहिँ नि 10,000 फलोवर्स भएको हुनुपर्छ है, 10,000 फलोवर्स। अनि तपाईँको एक महिनाभित्रमा 100,000 भिडियो भ्युज पुगेको हुनुपर्छ। 1 लाख भ्युज चाहिँ 30 दिनभित्रमा पुगेको हुनुपर्छ। त्यति भएपछि तपाईँ क्वालिफाइड हुनुहुन्छ। अनि त्यसपछि तपाईँले के गर्नु सक्नुहुन्छ भने क्वालिफाइड हुनु भएपछि एक दुई दिनपछि तपाईँ एकाउन्टमा आउनुहोस् अनि यसरी आफ्नो प्रोफाइल पेजबाट तपाईँले टपमा 3 दर्के मेन्यु देख्नुभएको छ नि होइन, हो त्यो 3 दर्के मेन्युमा चाहिँ तपाईँले यसरी ट्याप गर्नुहोस् है। ट्याप गर्नुभएपछि तपाईँले टिकटक स्टुडियो भन्ने देख्नुहुन्छ है। टिकटक स्टुडियोमा यसरी क्लिक गर्नुहोला। त्यसपछि तपाईँले तल स्क्रोल गर्दै हेर्नुभयो भने क्रिएटर रिवार्ड्स प्रोग्राम भन्ने एउटा अप्सन देख्नुहुन्छ क्या है। तपाईँ जोइन हुनुभएको छैन भने त्यहाँ यसरी क्लिक गर्दाखेरि क्रिएटर रिवार्ड्स प्रोग्राममा तपाईँले यसरी क्लिक गर्नुभयो भने चाहिँ नि अहिलेको लागि चाहिँ यसले मलाई सिधै मेरो एकाउन्टमा लान्छ होइन। तर तपाईँलाई चाहिँ पहिले यसले चाहिँ नि जोइन हु भनेर चाहिँ नि अप्सन दिन्छ है। यहाँ जोइन हु भन्छ, तपाईँले यसो टर्म्स एन्ड कन्डिसन पढ्ने हो, क्लिक गर्ने, जोइन हुने हो है। त्यसपछि तपाईँले यो अप्सनभित्र देख्नुहुन्छ अनि तपाईँको क्वालिफाइड भिडियोहरू यहाँ यसरी भक्काभक लिस्टमा आएर देखाउँछ है। अब नेक्स्ट क्वेसन, कस्तो किसिमको भिडियोहरू चाहिँ क्वालिफाइड हुन्छ त क्रिएटर रिवार्ड्स प्रोग्रामको लागि? हजुर, अब तपाईँको भिडियोहरू चाहिँ 1 मिनट प्लसको हुनुपर्छ है। 1 मिनटभन्दा थोरै भएको भिडियोहरू चाहिँ क्वालिफाइड हुँदैन। यहाँ जति पनि मेरो भिडियोहरू देख्नु भएको छ नि सबै 1 मिनटभन्दा प्लसको छ है। 1 मिनटभन्दा मुनिको भिडियोहरू क्वालिफाइड हुँदैन। त्यही भएर तपाईँले क्रिएटर रिवार्ड्स प्रोग्राम जोइन भएपछि म्याक्सिमम 1 मिनटभन्दा प्लसको भिडियोहरू बनाउनु होला है। अब नेक्स्ट क्वेसन रहेको छ, कति भ्युजबाट कति पैसा आउँछ भन्ने। त्यो चाहिँ इन्टायरली टिकटकले डिसाइड गर्छ। तपाईँको क्वालिफाइड भ्यू भनेको जेन्युन पर्सनबाट आएको भ्युज हुनुपर्छ होइन। अब जस्तै यहाँ तपाईँले हेर्नुहुन्छ भने 961 भ्युज फर्स्ट भिडियोको जम्मा 43 पेन्स दिएको छ होइन। त्यसपछि तल हेर्नुहुन्छ भने 18,800 भ्यू भएको भिडियोको चाहिँ जम्मा 10 पाउन्ड 71 पेन्स दिएको छ होइन। यसरी नै तपाईँले हेर्दै जान सक्नुहुन्छ। अलिकति एस्टिमेट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ यतिको यति नै दियो होला भनेर, तर एकुरेट चाहिँ थाहा हुँदैन। यो युट्युबको जस्तो होइन, टिकटकले आफ्नै किसिमले हिसाब गर्छ। अब तपाईँले तल हेर्नुहुन्छ भने 48,000 भ्यू भएको भिडियोलाई यसले चाहिँ नि 19 पाउन्ड 83 पेन्स दिएको छ होइन। यसरी नै यसले चाहिँ नि कति क्वालिफाइड आयो कति आएन आफै हिसाब गर्छ। यसले कसरी हिसाब गर्यो त्यो चाहिँ हामीलाई देखाउँदैन, त्यो चाहिँ एउटा दुःखको कुरा हो, टिकटकले किन देखाउँदैन होइन। तर यसरी भ्युजको चाहिँ पैसा यसले दिइराखेको हुन्छ। तर बटम लाइन is तपाईँ वान्स क्वालिफाइड हुनुभएपछि यो क्रिएटर रिवार्ड भन्ने चाहिँ तपाईँको अप्सन आउँछ। यहाँ तपाईँले यसरी क्लिक गरेर भित्र तपाईँ छिरिसक्नु भएपछि तपाईँले आफ्नो भिडियोहरू क्वालिफाइड भएको भिडियोहरूको यसरी पैसा कति आयो भन्ने कुरा देख्न सक्नुहुन्छ। अनि अब यो कुन कुन देशमा चाहिँ नि अहिले उपलब्ध भएको छ भन्ने कुरा चाहिँ यहाँ क्लियरली तपाईँले गुगलमा गएर सर्च गरेर नि हेर्न सक्नुहुन्छ होइन। अहिले यो UK, USA, Germany, Japan, South Korea, France, Brazil आदि इत्यादि देशहरूमा यसले गर्दछ। यो एक महिना अगाडिको इन्फर्मेसन हो। त्यसपछि यसले चाहिँ नि बिस्तारै एसियन कन्ट्रीहरू, फिलिपिन्स, मलेसिया, नेपाल आदि इत्यादि ठाउँहरूमा पनि यसले चाहिँ बिस्तारै ल्याउँदैछ। अब नेपालमा टिकटक ब्यान भएको थियो, फेरि अहिले अन भएको छ। अब बिस्तारै यो भ्युजबाट पैसा कमाउने एसियन कन्ट्रीतिर पनि विस्तार गर्दैछ।
टिकटक एप्समा एउटै भिडियो क्लिपभित्र स्लो-मो अनि फास्ट फरवर्ड भिडियो बनाउन मिल्छ कि मिल्दैन, अरू कुनै एप्स युज गर्नुपर्छ कि पर्दैन भनेर धेरैले सोध्नु भएको छ। पर्दैन हजुर, यो टिकटक एप्सभित्रै गर्न मिल्छ। स्लो-मो अनि फास्ट फरवर्ड भिडियो एउटै भिडियो क्लिपभित्र बनाउन मिल्छ। अब त्यो कसरी गर्ने म देखाउँछु तपाईँलाई। मेरो प्रोफाइलमा गएर युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। हस्, स्लो-मो अनि फास्ट फरवर्ड रेकर्डिङ गर्नुको लागि केही पनि छैन। तपाईँ यसरी आफ्नो प्रोफाइल पेजमा आउनु भएपछि तल प्लस आइकनमा त अवश्य क्लिक गर्नुहुन्छ भिडियो रेकर्ड गर्नुलाई होइन। ल मैले प्लस आइकनमा यसरी क्लिक गरेँ, त्यसपछि यसले मलाई रेकर्डिङ स्क्रिनमा लान्छ होइन। अब यहाँ तपाईँले सबभन्दा पहिला विचार गर्ने कुरा के भने कति सेकेन्डको भिडियो चाहिँ तपाईँले रेकर्ड गर्ने हो त्यो हेर्नुहोस्। तल यहाँ 15 सेकेन्डमा मेरो सिलेक्ट भएको छ, तपाईँले 60 3 मिनटको जति पनि गर्न सक्नुहुन्छ। तर अहिलेको लागि मैले यसरी 15 सेकेन्डमा राखेँ होइन। यो 15 सेकेन्डमै छ, हाइलाइट भएर बसेको छ होइन। अब तपाईँले अर्को कुरा के विचार गर्नुपर्ने छ भने यो भिडियोको स्पिड होइन। तपाईँले अब ल फर इक्जाम्पल म चाहिँ सुरुको 3 सेकेन्ड चाहिँ नर्मल स्पिडमा गर्छु होइन, त्यसपछि 5 सेकेन्ड चाहिँ म स्लो मोसनमा गर्छु, अनि त्यसको 5 सेकेन्ड चाहिँ म एकदमै फास्टमा गर्छु होइन। मलाई तिनवटा किसिमको भिडियो एउटै क्लिपमा गर्नु छ होइन। सबभन्दा पहिला दाहिनेतिर तपाईँले हेर्नुपर्छ होइन। दाहिनेतिर तपाईँको यो अगाडि चाहिँ नि के अरे टाइमर बार आएको छैन भने यो दाहिनेतिर हेर्नु चाहिँ 1 टाइम्स लेखेको देख्नु भएको छैन होइन। 1 टाइम्स लेखेको यता दाहिनेतिर हो, यो 1 टाइम्स लेखेकोमा चाहिँ तपाईँले यसरी क्लिक गर्नुहोस् होइन। अब ल हेर्नुहोस् त यहाँ 0.3, 0.5, 1 टाइम्स, 2 एन्ड 3 टाइम्स भनेको छ नि होइन। अब यो 1 टाइम्समा यसरी आएर बसेको हुन्छ बाई डिफल्ट, त्यो भनेको यो नर्मल हो, यसरी नर्मल फास्ट हुन्छ तपाईँको होइन। 0.5 यतातिर जानुभयो भने, 0.5 तिर जानुभयो भने चाहिँ के हो, अलिकति स्लो हुन्छ। अनि 0.3 तिर जानुभयो भने चाहिँ एकदमै स्लो हुन्छ, कछुवाको तालमा छ। यता 2 तिर जानुभयो भने अलिकति फास्ट हुन्छ, 3 तिर जानुभयो भने एकदम फास्ट हुन्छ क्या, त्यसरी हो होइन। अब कुरो आयो कसरी अब टुक्रा टुक्रा गरेर रेकर्ड गर्ने भन्नुहुन्छ होला होइन। अब तपाईँले फेरि यहाँ माथि दाहिनेतिर हेर्नुहोस् त के देख्नु भएको छ, 3 लेखेको छ नि त्यो होइन, काउन्ट डाउन हो क्या। तपाईँले हो यहाँ क्लिक गर्नुपर्ने छ। ल काउन्ट डाउनमा मैले यसरी क्लिक गरेँ। अब यो 3 सेकेन्ड काउन्ट डाउनमा छ, यो 3मै छोडिदिउँ, 10मा किन राखेँ, 3 2 1 हुन्छ क्या होइन। त्यसपछि तल हेर्नुहोस् त 0 to 15 second time बार देखाएको छ नि। अब सुरुको मैले के भने सुरुको 3 सेकेन्ड चाहिँ म नर्मल गर्छु भने नि त होइन। अब यो 15को मुनिको लेखेकोलाई यसरी औँलाले थिचेर सार्नुहोस्। सुरुको 3 सेकेन्डलाई लगभग 3मा 3 पोइन्ट कति छ, ल 3 सेकेन्डमा मैले राखेँ। अब यसलाई चाहिँ म नर्मल रेकर्ड गर्छु। अब मैले तल स्टार्टमा क्लिक गरेँ भने मलाई काउन्टडाउन दिन्छ, यो चाहिँ नर्मलमा रेकर्ड हुन्छ किनकि अघि स्पिड 1 टाइम्समा सेलेक्ट छ नि त होइन। ल मैले स्टार्टमा थिचेँ 3 2 1, हाहा यो चाहिँ नर्मलमा हो है सुरुको 3 सेकेन्ड होइन। तल हेर्नुहोस् त ऊ 3 सेकेन्ड भयो, ठ्याक्क रोक्यो ऊ। अब यसले चाहिँ मलाई चाहिँ के हो, अब अर्को पनि रेकर्ड गर भनेर दिएको हो क्या, अलिकति रातो बार देखाएको छ, बाँकी छ नि त अझ होइन। अब 3 सेकेन्ड त गयो, 12 सेकेन्ड छ नि त होइन। अब तपाईँले फेरि केही पनि छैन, त्यो स्पिड छ नि। अब मैले के भनेको थिएँ, स्लो गर्छु भनेको थिएँ नि होइन। अब मैले चाहिँ 0.5मा गर्छु, अलिकति स्लोमा हुन्छ है। ल 0.5मा यसरी क्लिक गरेँ होइन, सारेँ त्यो स्पिडलाई तल मैले हेर्नुहोस् है सारेको छु होइन। यो स्पिडलाई मैले सारेँ यहाँ, ल हेर्नुहोस् है यहाँ सारिसकेँ होइन। अब केही पनि छैन। टाइमिङ तपाईँले चाहिँ अब कति सेकेन्ड भन्थ्यो, 5 सेकेन्ड। माथि फेरि त्यो 3 लेखेको छ नि, हो त्यो काउन्टडाउनमा यसरी क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यहाँ सुरुमा 0 to 15 सेकेन्डमा रातो भएको भनेको अघि 3 सेकेन्ड चलाइसकेको छ। फेरि 15को मुनि टाइम बारलाई यसरी सार्नुहोस्। मैले 5 सेकेन्ड भनेको थिएँ, 5 सेकेन्ड मैले यसरी लगभग ल्याएर राख्थेँ, छोडिदिएँ होइन। अब तपाईँले स्टार्टमा क्लिक गर्नुहोस्। स्टार्टमा क्लिक गरेपछि 3 2 1, अब चाहिँ यो स्लोमा हुन्छ है। ल अब चाहिँ यो चाहिँ एकदमै स्लोमा हुन्छ। मैले यो पञ्च हानेको एकदमै स्लो 5 सेकेन्ड हुन्छ रेकर्ड होइन। 5 सेकेन्ड रेकर्ड भएपछि के हो, यो आफै आएर यसरी स्टप भयो होइन। अब केही पनि छैन, तपाईँले अब फेरि फास्टमा गर्नुपर्ने भयो भने के हो, अब यो 2 टाइम्समा यो टाइमिङलाई 2 टाइम्स यसरी राख्नुहोस्। ल 2 टाइम्समा गर्नुभयो होइन, ल 3 टाइम्समा राख्दिएँ मैले होइन, एकदमै फास्ट गर्ने भएँ। फेरि माथि काउन्ट डाउन छ टाइमिङ, त्यो 3 लेखेको, त्यहाँ फेरि यसरी क्लिक गर्नु होला। अब बाँकी भएको के हो, 5 सेकेन्डलाई चाहिँ थुप्रै छ तर मैले 5 सेकेन्ड मात्रै गरेँ। यसलाई चाहिँ मैले ल ल ल 8 सेकेन्डलाई गरेँ मैले, एकदमै फास्ट गर्ने भयो यसलाई मैले। अब स्टार्टमा क्लिक गर्ने भयो भने 3 2 1, अनि यो मैले पञ्च हानेको चाहिँ के हो, एकदमै फास्टमा हुने हुन्छ रेकर्ड। हेर्नुहोस् है, त्यो टाइमिङ आएर छुँदै छुँदै गएको छ, त्यो रातो मैले सेलेक्ट गरेको 8 सेकेन्डसम्म भरेपछि ठ्याक्क रोकिन्छ यो आफै। ल अब यो रोकियो होइन। अब यो मैले फास्ट फास्ट गरेको कस्तो भयो के भयो, अब यसलाई यो रातो टिक छ नि, यो रातो टिकमा चाहिँ यसरी क्लिक गर्नु होला। यसरी क्लिक गर्नुभयो भने अब देखाउँछ। ल हेर्नुहोस्, सुरुको यो होइन नर्मलमा रेकर्ड भयो, त्यसपछिको स्लो भयो 5 सेकेन्ड स्लो, त्यसपछि एकदमै फास्ट भयो होइन। सुरुको फेरि 3 सेकेन्ड नर्मल, त्यसपछिको 3 सेकेन्ड फेरि स्लो, अब चाहिँ स्लो भयो, अनि अब चाहिँ फास्ट फास्ट भयो होइन। अब यसरी तपाईँले एउटै क्लिपमा धेरै गर्न सक्नुहुन्छ। अब केही पनि छैन, नेक्स्ट क्लिक गर्नुहोस् होइन, अनि डिस्क्रिप्सन हालेर पोस्ट गर्नु होला। टिकटकमा मेरो भ्युज आएन, लाइक्स आएन, 200-300 भन्दा भ्युज नै बढेन, मेरो एकाउन्ट फ्रिज भएको छ कि क्या हो भनेर मलाई धेरैले प्रश्न गर्नुभएको छ। यो टिकटकमा त्यस्तो एकाउन्ट फ्रिज हुने केही पनि छैन हजुर, त्यस्तो भ्रममा नपर्नुहोस्। अब तपाईँको 200-300 भन्दा भ्युज नै आउँदैन भने तपाईको भिडियो कन्टेन्ट नै राम्रो छैन रहेछ, मान्छेले मन पराएन रहेछ, 2-3 सेकेन्ड पनि नहेरिकन मासतिर ठेल्दै रहेछ, फर you पेजमा बस्दै बस्दैन रहेछ भन्ने कुरा त बुझ्नु पर्यो नि तपाईँले, त्यति त बुझ्नुहुन्छ होला नि हैन। अब आज म तपाईँलाई तीनटा बेसिक टिप्स दिन गइरहेको छु ताकि तपाईको भ्युज पनि बढ्नेछ, लाइक्स पनि बढ्नेछ अनि फलोअर्स पनि बढ्नेछ, तर तपाईले त्यसलाई 1 महिना 30 दिनसम्म एप्लाई गर्नुपर्नेछ। अब त के हो म तपाईलाई देखाउँछु। मेरो प्रोफाइलमा गएर युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस्, ओके, तीनटा टिप्समा नम्बर 1 मा रहेको छ तपाईको एनालिटिक्समा गएर भिडियो पोस्टिङ गर्ने टाइम पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि केही पनि छैन, तपाईले माथि तीन थोकको मेनु देख्नु भएको छ, त्यहाँ यसरी क्लिक गर्नु होला। त्यसपछि तल क्रिएटर टुल्स भन्ने आउँछ, त्यहाँ यसरी क्लिक गर्नु होला है त। अब तपाईले यो पेजमा गएपछि एनालिटिक्स देख्नुहुन्छ, एनालिटिक्समा क्लिक गरिहाल्नुहोस् है। अब तपाईले के हो फलोअर्स भन्ने टप राइटमा देख्नुहुन्छ, त्यो फलोअर्स भन्ने आइकनमा तपाईले क्लिक गरिहाल्नु पर्ने हुन्छ। ल मैले क्लिक गरेँ फलोअर्समा, त्यसपछि तपाईलाई यसले अर्को पेजमा लाउँछ, स्क्रोल अप गर्नुहोस्, स्क्रोल अप गर्नुहोस्। अब तपाईले यहाँ हेर्नुहोस् मोस्ट एक्टिभ टाइम्स 3 बजे भनेको छ मेरो, हेर्नु सबभन्दा धेरै फलोअर्सहरू 3 बजे आउँदो रहेछ। यो तपाईको भिडियो पोस्ट गर्नुभएपछि सबभन्दा पहिला टिकटकले तपाईको भिडियो फलोअर्सहरूलाई नै सेन्ड गर्छ क्या, यो कुरा किन तपाईँ बुझ्नुहुन्न हौ? हो यसरी तपाईँले 3 बजे चाहिँ मेरो भिडियो पोस्ट गर्नुपर्ने रहेछ एभ्री डे भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। नम्बर 2 को टिप्स रहेको छ, तपाईँले एउटा भिडियो चाहिँ ग्रिन स्क्रिन इफेक्ट भएको भिडियो पोस्ट गर्नुपर्ने हुन्छ एभ्री डे है, ब्याकग्राउन्ड ग्रिन स्क्रिन इफेक्ट भएको। अब त्यो कसरी गर्ने, यहाँ प्लस आइकन तल देख्नु भएको छ, हो त्यो प्लस आइकनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई रेकर्डिङ स्क्रिनमा लान्छ, त्यहाँ देब्रेतिर इफेक्ट भन्ने देख्नु भएको छ, इफेक्ट भन्ने हो त्यो इफेक्टमा यसरी ट्याप गर्नुहोस्। अब यहाँ के हो, यसरी सार्दै लानुहोस् यो मेनुलाई। यहाँ के देख्नुहुन्छ तपाईँले, ग्रिन स्क्रिन भन्ने देख्नुहुन्छ। ल ग्रिन स्क्रिनमा क्लिक गर्नुहोस् त यसरी। अब यहाँ तपाईँले ग्रिन स्क्रिनमा पनि के हो, हो यो आइकन चाहिँ तपाईँले हुनुपर्छ एरो भएको भिडियोको साइन भएको स्क्वायर होइन, हो यहाँ तपाईँले यसरी ट्याप गर्नुहोस् क्या। ट्याप गर्नुभएपछि के हो, तपाईँको यो फोटोलाई सानो ठुलो बनाएर दुईवटा औँलाले थिचेर भन्छ। अब मैले दुईवटा औँला थिचेर यसरी यो भिडियोलाई यसरी सानो ठुलो गर्न सक्छु मेरो आफ्नो भिडियोलाई। पछाडि ब्याकग्राउन्डमा के आएको छ, कुनै के झिलिली बलाएको छ, त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। आफ्नै क्यामेरामा अपलोड भएको फोटोलाई ब्याकग्राउन्ड बनाएर राख्न सक्नुहुन्छ तपाईँले। के कसरी गर्ने, यहाँ दाहिनेतिर हेर्नुहोस् त फोटोको साइन छैन, देख्नु भएन भने त्यो एरो छ नि, एरो कहिलेकाहीँ एरोभित्र लुकेको हुन्छ, एरोमा यसरी क्लिक गर्नुभयो भने हुन्छ। केही छैन, ग्रिन स्क्रिन लेखेको देखि त हाल्यो, हो त्यहाँ तपाईँले यसरी ट्याप गर्नुहोस् कि। अब यहाँ तपाईँलाई विभिन्न किसिमको फोनमा भएको फोटोहरू तपाईँलाई यसरी देखाउँछ, तपाईँले यसरी आफ्नो फोनमा भएको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ फोटोलाई है त। अब यसो गरेर 5-10 के अरे 10 सेकेन्ड 12 सेकेन्डको भिडियो एउटा रेकर्ड गर्नुहोस्, त्यसपछि के हो पोस्ट गर्नुहोस् है त, एउटा ब्याकग्राउन्ड म्युजिकहरू हालेर है। अब यो तपाईँ ह्याप्पी भएपछि के हो, एउटा त भयो तपाईँलाई। अब लास्टको नम्बर 3 को टिप्स रहेको छ, तपाईँले ट्रेन्डिङ म्युजिकमा एउटा भिडियो बनाउनुहोस् अथवा ट्रेन्डिङ कुनै चलेको डुएटमा डुएट गर्नुहोस् अथवा तपाईँले ट्रेन्डिङ डायलगमा एउटा डायलग बनाउनुहोस्, तर त्यो चाहिँ 8 टु 12 सेकेन्ड, 12 सेकेन्डभन्दा लामो चाहिँ बनाउँदै नबनाउनुहोस् है। त्यो बनाएर तपाईँले पोस्ट गर्नुपर्ने हुन्छ। अब कतिखेर पोस्ट गर्ने, अघि त हेर्नु भएको छैन टाइम, हो त्यो टाइममा तपाईँ जानुहोस् न, त्यो 3 बजे छ नि त मेरो होइन, हो त्यो 3 बजे गएर चाहिँ मैले एउटा भिडियो पोस्ट गर्छु। ठ्याक्कै 3 बजे गर्नुपर्छ भन्ने छैन, 2:55 गर्नुहोस्, 3:10 गर्नुहोस्, 3:05 गर्नुहोस्, प्रब्लम छैन क्या तपाईँको होइन। तर त्यो इर्दा गिर्दा टाइममा चाहिँ तपाईँले एउटा भिडियो पोस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले 1 घन्टापछि, मिनिमम 1 घन्टापछि अर्को भिडियो पोस्ट गर्नुहोस् है। एउटा ग्रिन स्क्रिन भएको भिडियो अगाडि पछाडि जुनै गरे पनि हुन्छ, अर्को चाहिँ ट्रेन्डिङ साउन्ड अथवा डुएट अथवा डायलगमा केमा भिडियो बनाउनु भएको छ, नाचेको ओरेको यताउता, त्यो चाहिँ अर्को 1 घन्टापछि तपाईँले गर्नुपर्ने हुन्छ। जस्तै मेरो केसमा इर्दा गिर्दा 3 बजे, इर्दा गिर्दा 4 बजे मैले गर्छु है। यसरी तपाईँले दुईटा भिडियो एभ्री डे 30 दिनसम्म गर्नुभयो भने तपाईँको फोलोअर्स बढ्छ, तपाईँको भ्युज लाइक सबै बढ्छ। त्यो भएन भने फेरि भन्नुहोस् मलाई, यहाँ आएर प्रश्न गर्नुहोस् 1 महिनापछि, त्यसपछि तपाईँलाई फेरि म अर्को टिप्स दिन्छु है त। टिकटकमा तपाईँले हड्डी घोटेर पसिना बगाएर कमाएको पैसालाई कसरी विथड्र गर्ने अथवा निकाल्ने भनेर बिरमानजीले सोध्नु भएको रहेछ। एकदमै सजिलो छ हजुर, म देखाइहाल्छु तपाईँ। टिकटकमा भएको ब्यालेन्सलाई विथड्र गर्नको लागि केही पनि छैन, तपाईँले सबभन्दा टपमा 3 दर्को मिनट देख्नुभएको छ, त्यहाँ क्लिक गर्नु होला यसरी। त्यसपछि तल तपाईँले सेटिङ एन्ड प्राइभेसी देख्नुहुन्छ है, सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस् ल। अब त्यहाँ क्लिक गरेपछि तपाईँले यहाँ केही पनि छैन, एउटा अप्सन देख्नुहुन्छ ब्यालेन्स भन्ने होइन, ब्यालेन्समा क्लिक गर्नुहोस् न है। ब्यालेन्समा यसरी क्लिक गर्नु भएपछि के हुन्छ भने यसले तपाईँलाई के कति ब्यालेन्स छ त्यो देखाउँछ है। ल यसले मेरो ब्यालेन्स पनि यहाँ देखाइसक्यो। अब यहाँ चाहिँ मैले गिफ्टबाट कति पाएको छु, अर्काले दिएको गिफ्ट होइन, अनि मैले इन्कम मेरो भिडियो भ्युजबाट एडभर्टाइजिङबाट के केबाट होइन, मेरो कम्पनी कहाँ कहाँ रिलेटेड छ त्यहाँबाट कति पैसा आएको छ त्यो देखाएको हुन्छ है। गिफ्ट रेभेन्यू अनि इन्कम, यो दुइटै तपाईँको आम्दानी हो, इन्कम हो होइन, यो दुइटालाई तपाईँले पालै पालो विथड्र गर्न सक्नुहुन्छ। अब गिफ्ट रेभेन्यूलाई चाहिँ तपाईँले फेरि त्यसलाई नै अर्को रोजमा अथवा कोइनमा चेन्ज पनि गर्न सक्नुहुन्छ होइन, विथड्र नगरिकन, ताकि तपाईँ अरूलाई गिफ्ट दिन सकोस्। सबभन्दा पहिला म तपाईलाई गिफ्ट रेभेन्यू देखाउँछु है त। ल गिफ्ट रेभेन्यूमा यसरी मैले क्लिक गरेँ हैन, त्यसपछि यसले मलाई ब्यालेन्स देखाउँछ गिफ्ट रेभेन्यूमा कति छ भनेर है। अब गिफ्ट रेभेन्यूमा यति छ भनेर यसले मलाई देखायो। अब यसलाई मैले एक्सचेन्ज फर कोइन अथवा विथड्र के गर्ने हो हैन, विथड्रमा क्लिक गरेँ भने यसले मेरो ब्याङ्क डिटेलतिर लान्छ, यसमा हाल्ने हो भन्छ, हो भन्छ, विथड्र हुन्छ। यसको मिनिमम आफ्नो देश अनुसारको हुन्छ है, फेरि विथड्र गर्ने मिनिमम ब्यालेन्स कति हुनुपर्छ भन्ने हुन्छ हैन। एक्सचेन्ज कोइनमा थिच्यो भने यहाँ जति छ त्यसको चाहिँ मलाई फेरि यसले डायमन्ड दिन्छ, रोज दिन्छ है त, त्यो हो है। अब फेरि मैले ब्याक गर्छु हैन। अब ब्याक गरेर म फेरि अहिलेकै पेजमा आइपुगेँ हैन। अहिलेको पेजमा आइपुगेपछि अब म इन्कममा क्लिक गर्छु है त, मेरो इन्कम यति छ, ल म यसलाई विथड्र गर्ने भयो भने इन्कममा मैले क्लिक गरेँ, त्यसपछि यसले मलाई इन्कम पेजमा लान्छ। इन्कम पेजमा मलाई गएपछि यसले मलाई कोड हान भन्छ है। अब यो चाहिँ तपाईँको इमेल एड्रेसमा चाहिँ यसले कोड पठाउँछ, त्यही भएर तपाईँले एकाउन्ट सेटिङमा गएर इमेल एड्रेस पनि एड गरिसकेको हुनुपर्छ, ब्याङ्क एकाउन्टहरू सबै एड गरिसकेको हुनुपर्छ। अब यहाँ तपाईँलाई इमेलमा चाहिँ 6 डिजिट कोड पठाइसकेको छ यसले, 1 मिनटभित्र तपाईँले त्यो कोड हानिसक्नुपर्छ। तल काउन्टडाउन टाइम भएको देख्नु भएको छ। अब म हतार हतार उता गएर जिमेलबाट चाहिँ नि त्यो कोड ल्याएर यहाँ हानेर फेरि तपाईँलाई देखाउँछु है त। अब मैले 6 डिजिट कोड हानिसकेँ, अब यसले मलाई इन्कम देखाउँछ है। अब त्यो इन्कमलाई चाहिँ मैले के हो विथड्र गर्न सक्छु। सिधै मैले विथड्रमा क्लिक गरेँ भने के हो मेरो चाहिँ नि ब्याङ्क डिटेलमा लान्छ यसले, त्यहाँ गर्ने हो भन्छ, यस भने चाहिँ विथड्र हुन्छ। यदि तपाईँको ब्याङ्क एड भएको छैन भने विथड्र मेथड तल देखाएको छ के के छ, त्यहाँ तपाईँले क्लिक गरेर पहिला ब्याङ्कहरू चाहिँ एड गर्नुपर्ने हुन्छ, ब्याङ्क एकाउन्ट एड गर्नुपर्ने हुन्छ है। अनि तपाईँको फेरि आफ्नो देश अनुसारको यसमा पनि मिनिमम कति विथड्र गर्नुपर्ने हो त्यो चाहिँ तपाईँलाई त्यहीँ तोकिदिएको हुन्छ, $10, 10 पाउन्ड, 20 पाउन्ड, 25 पाउन्ड आफ्नो देश अनुसारको हुन्छ। त्यति भएपछि तपाईँले विथड्र गर्न पाउनुहुन्छ है। टिकटकमा अरूको भिडियोसँग डुएट भिडियो बनाउँदाखेरि त्यो डुएट भिडियोलाई कसरी वाउ टाइपको भिडियो बनाएर भाइरल हुने सम्भावना बढाउने अनि त्यो भिडियोमा आफ्नै भोइस पनि कसरी हाल्ने एकदम सजिलो छ, म देखाउँछु तपाईँलाई। मेरो प्रोफाइलमा गएर युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्, अब कुनै पनि भिडियोमा डुएट गर्नको लागि सबभन्दा पहिला त तपाईँले त्यो भिडियोलाई प्ले गर्नु नै पर्ने हुन्छ होइन। फर इक्जाम्पल अहिलेको लागि म मेरो आफ्नै भिडियोमा डुएट गरेर तपाईँलाई देखाउँछु है। ल एउटा भिडियो मैले यसरी क्लिक गरेँ ऱ्यान्डममा। अब तपाईँले भिडियोको राइटतिर मेनुमा हेर्नुहुन्छ भने तिनवटा थोप्ला देख्नुभयो नि होइन, अथवा तपाईँले एरो सेयरको आइकन देख्नुहुन्छ, त्यो सेयर आइकनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। ल मैले क्लिक गरेँ। अब तपाईँले बटमको मेनुलाई हेर्नुहुन्छ भने देब्रेतिर सार्दै लानुहोस्, डुएट भन्ने देख्नु भएन भने ल हेर्नुहोस् त डुएट भन्ने देखेको छ नि होइन, हो त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यो डुएट भन्ने अप्सन देख्नु भएन भने त्यो मान्छेले डुएट अप्सन अफ गरेको छ त्यो भिडियोमा, तपाईँले डुएट गर्न सक्नुहुन्न। यो कुरा तपाईँले बुझ्नुपर्छ। यसमा अन छ। ल मैले डुएटमा यसरी क्लिक गरेँ। अब यहाँ क्लिक गरेपछि तपाईँले यसलाई हेर्नुपर्छ, यहाँ थुप्रै किसिमको अप्सनहरू देखाउँछ। ल हेर्नुहोस्, अब यहाँ मेरो चाहिँ देब्रेतिर म बसेको देखाएको छ होइन। अब यसरी डुएट गर्नु पाउँछु। तपाईँले यो अप्सनमा हेर्नुहोस्, चारवटा तरिकाले तपाईँले डुएट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ सबभन्दा फर्स्टको अप्सन के छ, त्यहाँ मैले यसरी क्लिक गरेँ भने त्यो डुएटको भिडियो पछाडि जान्छ। ल हेर्नुहोस् त, म चाहिँ अगाडि आउँछु यसरी होइन, ऊ डुएटको भिडियो चाहिँ पछाडि गएर बस्छ यसरी होइन। तपाईँले यसलाई चाहिँ यसरी चाहिँ सानो ठुलो पनि गर्न सक्नुहुन्छ है। अब मैले अर्को सेकेन्डको अप्सनमा क्लिक गरेँ भने लेफ्ट र राइटमा यसरी छेउछेउमा बस्यो है। अब मैले अर्को अप्सनमा यसरी क्लिक गरेँ भने के हो, यी माथि गएर बस्यो त्यो भिडियो। अब यसलाई तपाईँले औँला थिचेर सार्न पनि सक्नुहुन्छ दायाँ र बायाँ होइन। अब अर्को तल र माथिको अप्सनमा यसरी क्लिक गरेँ भने के हो, म चाहिँ मुनि गएँ अनि भिडियो माथि डुएट गर्नुपर्ने भिडियो माथि गयो। त्यो डुएट गर्नुपर्ने भिडियोलाई तपाईँले यसरी सार्न पनि सक्नुहुन्छ औँलाले थिचेर है। अब तपाईँले भिडियो रेकर्ड गर्ने हो भने दाहिनेतिर हेर्नुहोस् त, दाहिनेतिर माइकको साइनमा यस्तो क्रस गरेको देख्नुभएको छ हो, त्यो माइकको साइनमा चाहिँ तपाईँले यसरी ट्याप गर्नु होला अनि माइक चाहिँ आउनुहोस्। युज इयरपिस टु इम्प्रुभ भनेर देखाएको छ नि माथि होइन। तपाईँले चाहिँ इयरपिस चाहिँ यसरी युज गर्नुभयो भने चाहिँ राम्रो आउँछ, माइक भएको गर्नुभयो भने। अब तपाईँले यो एरोमा यसरी क्लिक गर्नुभयो भने अलिक राम्रो पनि देखाउँछ। ल माइक भन्ने अप्सन छ नि होइन, यो यसरी क्रस भएको छ भने बोलेको रेकर्ड हुँदैन, यसरी ट्याप गरेर क्रस भएको छैन भने बोलेको रेकर्ड हुन्छ। अनि इयरपिस अथवा माइक युज गर्नुभयो भने राम्रो आउँछ क्वालिटी। अब तपाईँले केही पनि छैन, यसरी थिचेर रेकर्ड गर्नुहोस्, बोल्नुहोस्, के के आउँछ आउँछ होइन। यसरी तपाईँले गरिसक्नु भएपछि त्यो राइटमा यसरी क्लिक गर्नुहोस् अनि नेक्स्ट गरेर डिस्क्रिप्सन हालेर अपलोड गर्नु होला। के तपाईँ आफ्नो पुरानो टिकटक एकाउन्ट रिकभर गर्न चाहनुहुन्छ? तपाईँलाई पुरानो एकाउन्टको पासवर्ड पनि थाहा छैन अनि फोन नम्बर पनि चेन्ज भइसक्यो, अब कसरी रिकभर गर्ने होला भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने केही छैन, म तपाईँलाई सिकाउँछु। सजिलो तरिका छ, गुगल क्रोममा गएर गर्नुपर्छ, फोनबाटै हुन्छ। अब त्यो कसरी गर्ने म देखाउँछु तपाईँ। अब पुरानो एकाउन्ट रिकभर गर्ने सबभन्दा सजिलो तरिका चाहिँ तपाईँले गुगल क्रोम अथवा सफारीबाट जानुपर्ने हुन्छ। तपाईँ एन्ड्रोइडमा हो भने गुगल क्रोममा जानुहोस् अनि तपाईँ आइफोनमा हो भने सफारीमा जानुहोस्। ल अहिले म गुगल क्रोममा गएँ, एन्ड्रोइडमा छु। अब यहाँ तपाईँले केही पनि छैन, गुगल सर्च बारमा तपाईँले टिकटक फिडब्याक टाइप गर्नुपर्ने हुन्छ। ल मैले टिकटक फिडब्याक टाइप गरेँ, टिकटक फिडब्याक टाइप गर्छु मैले, फिडब्याक ल आइ पनि सक्यो। यहाँ टिकटक फिडब्याक मैले सेलेक्ट गरेँ। त्यसपछि तपाईँले केही पनि छैन, यसरी स्क्रोल गर्दै लानुहोला। अब यहाँ चाहिँ तपाईँले के देख्नुपर्छ भने tiktok.com, टिकटकको आइकन भएको सेयर your feedback भन्ने देख्नुभयो नि होइन। ल हेर्नुहोस् है त, ल tiktok.com share your feedback भन्ने यो तपाईँले देखेको हुनुपर्छ। केही पनि छैन, सेयर your फिडब्याकमा यसरी ट्याप गर्नुहोला। अब तपाईँले यसले नेक्स्ट पेजमा लान्छ। अब यहाँ तपाईँले के बुझ्नुपर्छ भने तपाईँले सबै डिटेल यहाँ हाल्नुपर्ने हुन्छ है। सबभन्दा पहिला त तपाईँको इमेल एड्रेस, एउटा नयाँ इमेल जिमेल एड्रेस तपाईँले क्रिएट गर्नु, पासवर्ड पनि बनाउनुहोस्, तपाईँलाई थाहा हुनु पर्यो ताकि टिकटकले तपाईँलाई त्यो इमेल एड्रेसमा रिप्लाई ब्याक गर्नेछ है। अब यहाँ मैले सबभन्दा पहिला इमेल एड्रेस हान्छु है। ल मैले एउटा इमेल एड्रेस यहाँ त्यतिकै बनाइदिएको छु होइन, यो एउटा इमेल एड्रेस हाने मैले, यसमा मेरो एक्सेस पनि छ फर इक्जाम्पल होइन। अब युजर नेम है, तपाईँको पुरानो टिकटकको युजर नेम के थियो त, त्यो रिकभर गर्नु खोजेको एकाउन्टको, त्यो तपाईँलाई थाहा हुनैपर्छ। यहाँ अप्सनल भनेको छ, नो प्रब्लम, तर तपाईँले हान्नै पर्छ, यहाँ हान्नु होला है। ल अहिलेको लागि मैले केही पनि छैन, मेरो आफ्नै के अरे एकाउन्टको हालिदिन्छु, अब यो एक्जाम्पल मात्र हो। अब तपाईँले यहाँ टपिक होइन, टपिकमा के हो त भने तपाईँको एकाउन्ट रिकभर गर्ने हो, यहाँ ट्याप गर्नु होला। ल सेलेक्ट अप्सनमा चाहिँ यहाँ ट्याप गर्नुहोस्, यहाँ केही पनि छैन, तपाईँले जेनरल एकाउन्ट इन्क्वायरी फर्स्टकै छ जेनरल एकाउन्ट इन्क्वायरी, त्यहाँ यसरी ट्याप गरेर सेलेक्ट गर्नु होला। अब यसले के भन्छ ल हेर्नुहोस्, टेल अस मोर होइन, मलाई मोर भन भन्छ टिकटकले क्या, अझै के हो त एकाउन्टभित्र पनि भन्छ। अब टेल अस मोरको मुनि सेलेक्सनमा तपाईँले सेलेक्ट यसरी गर्नु होला। अब के हो, रिकभर एकाउन्ट कति सजिलो बनाइदिएछ ल हेर्नुहोस् त, रिकभर एकाउन्ट, तपाईँको एकाउन्ट रिकभर गर्ने हो नि त यार, सेलेक्सन गरिहाल्नुहोस् न है। ल सेलेक्सन गर्नुहोस् यहाँ। अब यसले भन्छ how can I help अरे, ल अब यहाँ लेख्ने हो नि त होइन, मेरो एकाउन्ट यस्तो भएछ उस्तो भएछ भनेर। अब यहाँ के लेख्ने भनेर तपाईँ रनभुल्लोमा नपर्नुहोस्, यहाँ ट्याप गर्नुहोस् होइन। अब डियर टिकटक यताउता के लेख्ने म देखाउँछु क्या तपाईँलाई, फिकर नगर्नुहोस्, मैले यहाँ यसरी सबै रेडी बनाएर राखेको छु नि तपाईँहरूको लागि, किन फिकर गर्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ के भनेछ मैले, ल हेर्नुहोस् है, यो भिडियो पज गर्दै यता कापी कलम निकालेर लेखेर राख्नुहोस् क्या, तपाईँको इङ्ग्लिसमा अलिकति प्रब्लम छ भने बुझ्नुभयो नि होइन। डियर टिकटक टिम होइन, I have lost my old phone number and I don't have access to it at all होइन, I want to change my mobile number and recover my old account होइन, म चाहिँ मेरो मोबाइल नम्बर नयाँ चेन्ज गर्छु अनि एकाउन्ट पनि रिकभर गर्छु। My user ID यारी यारी यारी, तपाईँको के छ त्यो त्यहाँ लेख्नु पऱ्यो, यो चाहिँ फेरि लेख्ने होइन, यारी यारी लेख्ने होइन कि तपाईँको आइडी चाहिँ यहाँ लेख्नु पऱ्यो। My old number, तपाईँको पुरानो नम्बर के थियो, मोबाइल नम्बर 1 2 3 4 5 6 7 8 9 10 त्यहाँ लेख्नु होला। My new mobile number, अहिलेको मेरो नयाँ मोबाइल नम्बर 1 2 3 4 5 7 8 9 10 के छ त्यो लेख्नु होला। My location, तपाईँको अहिलेको लोकेसन कहाँ हो त्यो लोकेसन लेख्नु होला होइन, नेपाल के अरे अरब कहाँ हो तपाईँ, साइप्रस युएसए लेख्नु होला त्यहाँ। अब लास्ट टाइम युज डेट, तपाईँले लास्ट टाइम इर्दा गिर्दा कुन महिनामा कति सालमा त्यो फोन चलाएको थियो, एउटा सम्झेसम्म तपाईँले त्यो एकुरेट लेख्नु होला, सम्झेसम्म है। अब जस्तै मैले मे 2022 भने तपाईँले के छ त्यो लेख्नुहोस्। लास्ट टाइम युज लोकेसन, तपाईँले तपाईँको एकाउन्ट लास्ट टाइम चाहिँ युज गर्दाखेरि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो, तपाईँ युकेमा हुनुहुन्थ्यो, अरबमा हुनुहुन्थ्यो, नेपालमा हुनुहुन्थ्यो, त्यो पनि तपाईँले त्यहाँ लेख्नु होला, त्यो एभिडेन्स दिएको हो क्या तपाईँले। अनि my new email होइन, तपाईँले भर्खरै क्रिएट गरेको अघि पनि त्यहाँ हालेको छ, त्यो इमेल यहाँ लेख्नु होला, टिकटकले तपाईँलाई त्यहाँ रिप्लाई गर्छ। Could you please help me to recover my old account, thank you, your name, तपाईँको आफ्नो नाम यहाँ लेख्नु होला, अथवा तपाईँको त्यो पुरानो युजर टिकटकको युजर आइडी यहाँ तल लेख्नु भए पनि हुन्छ होइन। ल फेरि हेर्नुहोस् है, यसलाई यो भिडियोलाई पोज गरेर मैले भनिहालेँ, लेख्नु होला, सार्नु होला, अनि सर्लक्कै त्यो अघिको ठाउँमा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है। यो सबै कुराहरू तपाईँले सार्नु होला। अब फेरि अघिको ठाउँमा जाउँ, हो यहाँ चाहिँ तपाईँले चाहिँ त्यो यो लेखेको छ नि सर्लक्कै, यसलाई चाहिँ तपाईँले त्यहाँ हाल्नुपर्ने हुन्छ। अब केही छैन, यसलाई चाहिँ मैले के हो सेलेक्ट अल गर्छु नि त होइन, सेलेक्ट अल गर्छु, मैले कपी गर्छु मेरो लागि चाहिँ है, तपाईँले आफ्नो फोनमा गरेको छ भने त्यही गर्नुपर्ने हुन्छ। ल यहाँ थिचिरहेको छु, पेस्ट गर्छु, ड्याङ्गै आयो, यहाँ सबै आयो होइन। एट्याच अप्सनल भनेको छ, तपाईँले स्क्रिनसट लिएर पुरानो एकाउन्टको स्क्रिनसट छ भने होइन, तपाईँको के अरे पुरानो एकाउन्ट देखिन्छ कहीँ पहिला थियो भने यहाँ यसरी अपलोडमा क्लिक गरेर तपाईँले चाहिँ के हो त्यो स्क्रिनसट चाहिँ यहाँ फाइलमा क्लिक गर्नु होला मुनि, अनि एट्याच गर्न सक्नुहुन्छ होइन। त्यसपछि तपाईँले केही छैन, यो के अरे यो टर्म्स एन्ड कन्डिसन यसरी टिक गर्नु होला दुइटैमा होइन। मुनि सबमिट देख्नु भएको छैन, सबमिटमा ड्याङ्ग थिचिदिनुहोस् त, तपाईँलाई टिकटकले 8-10 दिनभित्रमा रिप्लाई गर्छ क्या। अनि के भन्छ त्यसले अझै के के माग्छ त्यो अनुसार तपाईँले पठाउँदै जानु होला, तपाईँको एकाउन्ट अवश्य पनि रिकभर हुन्छ। भएन भने फेरि आएर मलाई भन्नुहोस् होइन।
ल हजुर, टिकटक सम्बन्धी त तपाईँले भिडियो हेर्नुभयो, तर तपाईँले बनाएको त्यो कन्टेन्ट, त्यो भिडियोलाई कसरी हाई क्वालिटीको बनाएर टेक्स्टहरू हालेर इफेक्टहरू हालेर राम्रो बनाएर टिकटकमा अपलोड गर्न सकिन्छ त्यो पनि तपाईँले बुझ्न जरुरी छ। त्यसको लागि तपाईँले फ्री सफ्टवेयर क्यापकट भन्ने चलाउनु पर्ने हुन्छ। अनि त्यो क्यापकट सम्बन्धी पनि मैले एउटा बन्डल कोर्स जस्तो, धेरै लामो छैन, 10-15 मिनटको होला, बन्डल कोर्स जस्तो बनाएर यहाँ स्क्रिनमा डिस्प्ले गराइराखेको छु। यो पनि तपाईँले हेर्नुभयो भने त तपाईँ त टिकटकको त गुरु नै हुनुहुन्छ, गुरु है। त्यही भएर यो क्यापकट सम्बन्धी जुन अहिले स्क्रिनमा डिस्प्ले भएको कोर्स छ त्यो पनि हेर्नु होला है त। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन, सब्सक्राइब पनि गरिदिनुहोस्। अनि यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। अनि म तपाईँलाई अर्को भिडियोमा अवश्य भेट्नेछु। हस्।